मुख्यमन्त्री साहबलाई भन्न चाहन्छु, साँच्चै नै तपाईँ गरिबको माया गर्ने नेता हो भने, सिक्किमे जनताको माया गर्ने नेता हो भने न्याय दिनुहोस्। अब गरिबबाट नलुट्नुहोस् यसरी। यो त एक्सटर्सन भयो, यो त सरासर लुट हो नि। 300% कहिले बढ्छ रेन्ट, 300% कहिले बढ्छ ट्याक्स। आज गरिब जनताले सरकारपट्टि हेर्नु भने सरकारले के दिन्छ के भनेर, सरकार त गरिब जनताबाट लुट्नु खोज्दैछ त। यो त लुट हो नि त, सरासर लुट हो नि। प्रकृतिले हामीलाई, हामी भाग्यमानी मान्नुपर्छ है। प्रकृतिले यस्तो राम्रो धरतीमा हामी बसेको छौँ। आज अरू स्टेटतिर जानुहोस्, गरमले मर्नुहुन्छ, तर कति राम्रो सिक्किम, कति सुन्दर सिक्किम छ। हाम्रो पहाडहरू छ, ग्लेसियरहरू छ, हामीले कहिले फ्यान लाउनु पर्दैन। प्रकृतिले हामीलाई कति राम्रो चिज दिएको छ। प्राकृतिक वाइज चाहिँ हामी सिक्किम एकदमै धनी हुनुपर्ने। तर आज सिक्किमका प्राय मान्छेहरू दुखी छन्। दुखी छन्, किन दुखी छन् भन्दा चाहिँ सरकारले सरकारमा आउनुभन्दा अगाडि जुन बोलेको कुराको विपरीत काम गरेको कारणले गर्दा आज सिक्किमको मान्छेहरू दुखी छन्। है, हाम्रो मुख्यमन्त्री साहबले भन्नुहुन्थ्यो, मेरो सरकार आएपछि सिक्किम सब्जेक्ट टाल्दा भइहाल्छ, लाइसेन्स बनाउनु पर्दैन भन्नुहुन्थ्यो। उहाँले भन्नुभएको पनि ठिकै लाग्यो, किनभने आज लाइसेन्सै बनाउनु सक्दैन, यति महँगो भयो लाइसेन्स बनाउनु क्या। आज युवा पिँढीहरूले बिजनेस गर्नुपर्ने, सबैले बिजनेस गर्नु खोज्छन्, तर लाइसेन्स यति, लाइसेन्सको प्रोसेस, लाइसेन्स बनाउनै साह्रो पर्नु थालेछ क्या आज। एक त हाम्रो आर्थिक स्थिति ठिक छैन, अर्को अहिले लाइसेन्स रिन्युअलमा जुन चाहिँ 3600 पर्ने लाइसेन्स चाहिँ रिन्युअलमा पहिला 3600 तिरेको चाहिँ अहिले 6300 तिर्नु पर्दैछ। लाइसेन्स रिन्युअलमा 80% इन्क्रिज भयो। 80% भनेको बहुतै ठुलो कुरा हो है लाइसेन्समा। अर्को आज हेर्नुहोस्, यो Lal Bazaar shopping complex, car parking, जति पनि गभर्मेन्टले रेन्ट उठाउँदैछ नि, म तपाईँहरूलाई अलिकति पढेर सुनाइदिन्छु है। Lal Bazaar shopping complex, old market, car parking shopping complex, children park, car park at Deurali, car park at Bajra, shop room below UBSD, car parking shopping complex Singtam, shop room community hall Singtam, Mandi Bazaar Rangpo, Sang Bazaar, car parking Namchi, car parking shopping complex Namchi, car parking Geyzing, Soreng. आज यो जति पनि गभर्मेन्टको प्रपर्टिजहरू छ है, मान्छेहरूले त्यो प्रपर्टिजमा किराय लिएर दोकानहरू चलाउँदै थियो है। यो दोकानहरूमा आज यो लालबजारको कार पार्किङमा पहिला 13 रुपियाँ 80 पैसा स्क्वायर फिट थियो भनेपछि अहिले चाहिँ 41 रुपियाँ 40 पैसा भएछ। कति पर्सेन्ट बढेछ? 300% बढेछ। र यो सबै सिक्किमभरि नै यसरी 300% बढेको छ है। यो दोकानेलाई मात्रै मार पऱ्यो कि कसलाई पर्यो? दोकानमा सौदा गर्न जाँदा को जान्छ? गरिब जनता जान्छ, पब्लिक जान्छ होइन। दोकानेले बिचरा आफ्नो गोजीबाट तिर्दैन, यो त पब्लिकबाटै उठाउँछ र पब्लिकलाई मार पऱ्यो नि। आज 300% इन्क्रिज भएको छ यो रेन्टमा। र यसमा कानुनले के भन्छ त? कानुनले के भन्छ भने तपाईँले रेन्ट इन्क्रिज गर्नु सक्छ, तपाईँहरूको स्थिति ठिक छैन, तर भए पनि यस्तो अबनर्मल रेन्ट इन्क्रिज गर्नु सक्दैन। यो त एक्सटर्सन भयो, यो त जबरजस्ती वसुली भयो नि। तपाईँले 300-300% कसरी बढाउन सक्नुहुन्छ एउटा गरिब दोकानेकोबाट? त्यो गरिब दोकानेले त्यो गरिब मान्छेबाट उठाउनु पर्यो भरे। र आज सरकारले सक्छ भने 3 वर्षमा 10% मात्रै बढाउन सक्छ, यसरी 300-300% बढाउन सक्दैन।
यो एकदमै बेसी इलिगल भयो, यो नहुने कुरा, संसारमै नदेखेको कुरा भयो होला। आज सरकारलाई पैसाको खाँचो छ होला, पैसाको खाँचो छ भने तपाईँले बुद्धि लाउनु पर्यो नि, कहाँबाट पैसा निकाल्ने हो। अब गरिबको एउटा एक्सट्राक्सन गर्ने, अब गरिबको वसुली गर्ने सरकारको काम त्यो हो र। आज हेर्नुहोस्, हिजो राति मैले हेर्दै थिएँ, गाउँ गाउँमा बिडिओले रेट चार्ट बनाएको छ है। यसमा चाहिँ यो रेट चार्टमा ग्रोसरी एन्ड मनोहरीको मात्रै दोकानको 8,400 छ, टेलर सपको 4,800 छ, सानो सानो जेरक्स मेसिनको 6,000 छ, स्टेसनरी सपको 8,400 छ, र कार वास, हाम्रो युवा भाइहरूले कति कार वास त्यसको 17,600 छ, र भेजिटेबल सपको 600 छ, चिकन सपको मात्रै 6,600 छ, माछा सपको 6,600 छ, रेस्टुरेन्टको 9,000 छ, होलसेल सपको 18,000 छ। र यसमा चाहिँ म के भन्न चाहन्छु, पहिलाको लाइसेन्स, यो एउटा लाइसेन्स छ है, यसमा ग्रोसरी सप छ, टेलर छ, मनिहारी छ, मिट सप छ, क्यान्टिन छ, सबैको गरेर 950 रुपियाँ छ पुरानो लाइसेन्समा। आज यो तिनवटा पाँचवटा एकै ठाउँ जोड्दा त झन्डै 40,000 जस्तो पुग्छ है। लाइसेन्समा यति बेसी वृद्धि किन, यत्रो बेसी तपाईँले कसरी बढाउँछ हौ? आज गरिब जनताले सरकारपट्टि हेर्नुपर्ने, सरकारले के दिन्छ कि भनेर, सरकार त गरिब जनताबाट लुट्नु खोज्दैछ त। यो त लुट हो नि त, सरासर लुट हो नि। आज हामीले गरिब जनतालाई के दिनु सकेको छ? तपाईँले 500% भन्दा पनि बेसी गाउँ गाउँबाट पैसा उठाउँदैछ रेन्टको नाममा। सर गार्बेजको ट्याक्स नै आज एकदमै बेसी बढेको छ। गार्बेजको हिजो एउटा भाइले किरायमा बस्ने भाइ, म एउटा रुममा बस्छु, 250 रुपियाँ भन्दै थियो। र यो गार्बेजको ट्याक्स पनि एकदमै बेसी भइरहेको छ है। र विशेष अहिले बिजुलीको बिल, यो नयाँ मिटरले यति साह्रो कि जहाँ 100 रुपियाँ आउनु ठाउँमा 900 रुपियाँ आइरहेको छ। आज सिक्किमको, सारा सिक्किमको आर्थिक स्थिति ठिक छैन। हाम्रो भएको नभएको भन्ने एउटा टुरिज्म हो। टुरिज्म पनि आज बेसी जस्तो होटेलहरू अनसेल छ, के अरे होटेलहरू आज दुखी छ। हाम्रोमा सबैभन्दा भएको ठुलो इन्डस्ट्री भनेको त्यही मात्रै हो। आज सिक्किमको कसैको पनि पैसा छैन र आज पैसा नभएको गाउँमा दिने कुरा केही छैन। आज बुढाबुढीले भत्ता पाएको छैन, नेग्राको पैसा पाएको छैन, दुधको इन्सेन्टिभ पाएको छैन। आज गाउँमा कहाँबाट पैसा छ र यत्रो 500% तपाईँहरूले ट्याक्स उठाउने? गाउँको मान्छेको पनि, हाम्रो सिक्किमे जनताको पनि त क्षमता हुनु पर्यो तिर्ने, र पो तपाईँहरूले उठाउँदा सुहाउँछ त। र म मुख्यमन्त्री साहबलाई भन्न चाहन्छु, साँच्चै नै तपाईँ गरिबको माया गर्ने नेता हो भने, सिक्किमे जनताको माया गर्ने नेता हो भने न्याय दिनुहोस्। अब गरिबबाट नलुट्नुहोस् यसरी, यो त एक्सटर्सन भयो, यो त सरासर लुट हो नि। 300% कहिले बढ्छ रेन्ट, 300% कहिले बढ्छ ट्याक्स। फेरि जुन यो बजारको ट्याक्स छ, लाल बजारको ट्याक्स छ, जुन बजारको ट्याक्स छ, त्यो चाहिँ यो पालिदेखि लागेको होइन अरे, रिट्रोस्पेक्टिभ अरे, 24 देखिको दिनुपर्छ अरे। भगवान, हाम्रो धरतीमा कानुन छ कि छैन हौ? हामी मान्छेलाई विवेकशील प्राणी भन्छ, हामीले विवेक अनुसारले काम गर्नुपर्छ। यो विवेक अनुसारको काम हो र, गरिब मारेर काम भएन र। र म मुख्यमन्त्री साहबलाई भन्न चाहन्छु कि यो छिटोभन्दा छिटो यो त हो। आज सिक्किमको स्थिति राम्रो छैन, आज सिक्किममा पैसा छैन, काहीँ पनि छैन, काहीँ पनि तिर्ने छैन। पैसा छैन भन्दैमा गरिबको गोजीबाट खोसेर निकाल्नु त मिल्दैन होला।
र सिक्किमको गरिबले यत्रो बेसी ट्याक्स र यत्रो बेसी रेन्ट तिर्ने औकात पनि छैन, क्षमता पनि छैन, तिर्नु सक्दैन। र तपाईँ यस्तो बेसी ट्याक्सको भारी लगाउनु हुँदैन गरिबलाई। र तपाईँले यो ट्याक्सको वा तपाईँको संज्ञानमा नभएको हो कि वा मुख्यमन्त्रीको संज्ञानमा नभएको हो कि, र तपाईँले आफ्नो संज्ञानमा लिनु पर्यो र हेरिदिनु पर्यो र सिक्किमे जनतालाई न्याय दिनु पर्यो भन्दै।